होइन, जो जे जति त्यो परिवारका संलग्न छन्, हत्यामा संलग्न छन्, खोजेर सबैलाई कारवाहीको दायरामा ल्याइयोस् र देशका छोराछोरीको घाँस बास र कुबासको जिन्दगीभरिको व्यवस्थाको ग्यारेन्टी गरियोस्। अनि मात्र हामी हाम्रो आन्दोलन शान्त हुनेछ। होइन भने आज यो शान्तिपूर्ण आन्दोलन हो साथीहरू, हाम्रो आज यो शान्तिपूर्ण आन्दोलन हो। भोलिका दिनमा हामी जस्तो सुकै आन्दोलन पनि आधी बेहोरी ल्याउनु पनि तयार हुनेछौँ। त्यसैले हामी विद्यार्थीहरूको तर्फबाट किर्तिपुरमा तमाम विद्यार्थीहरू, तमाम मजदुरहरू बस्छन् र यसरी कसैलाई यस्तो महामारीको बेला भाडा तिर्न सकिएन, कोठा छोड्न सकिएन भनेर कसैले कसैलाई मार्न पाइँदैन। यदि काहीँ कतै घरबेटीहरूले त्यस्ता एउटा शम्भु महतो भए मर्यो आज, तर भोलिको त्यस्ता तमाम शम्भु महतोहरू
गरिबको पक्षमा बोल्नेको बाँच्ने अधिकार हनन भयो।
शम्भु महतोलाई न्याय दे.
गरिबको पक्षमा बोल्नेको।
भाडा बस्ने गरिब मार्न पाइँदैन, भाडा बस्ने गरिब मार्न पाइँदैन। शम्भु महतोलाई न्याय दे, शम्भु महतोलाई न्याय दे. अपराधी घरबेटी मुर्दाबाद, हत्यारा घरबेटी मुर्दाबाद। सम्पूर्ण भाडावाला एक हौ, सम्पूर्ण भाडा बस्नेहरू एक हौ, सम्पूर्ण भाडा बस्नेहरू एक हौ। अपराधी घरबेटीलाई कारवाही गर, अपराधी घरबेटीलाई कारवाही गर। शम्भु महतोलाई न्याय दे, शम्भु महतोलाई न्याय दे, शम्भु महतोलाई न्याय दे. अहिले एउटा कुरो के भएछ भने हाम्रो यो आज शान्तिपूर्ण आन्दोलन हो र यो शान्तिपूर्ण आन्दोलनलाई कमजोर बनाउन म किर्तिपुरको प्रशासन लगायत नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु।
उपस्थित न्यायप्रेमी साथीहरू, यो घटना यथावत रहिरह्यो भने, यदि यसमा न्यायोचित ढङ्गले हेरेन भने नेपालको संविधान भाग 25 को धारा 249 अनुसार हामी यसको विरुद्धमा अगाडि बढ्न तयार गर्न चाहन्छौँ। साथीहरू, यति भन्दै गर्दा यो न्याय जुन यो शम्भु महतोलाई यत्तिकै मारिएको छ, यसलाई सीमित ढङ्गबाट यसलाई भनौँ न सामान्य ढङ्गले हेऱ्यो भने यो सरकारको विरुद्धमा पनि हामी उत्रिन तयार हुनेछौँ भन्ने कुरा पनि हामी उद्धृत गर्न चाहन्छौँ। त्यसैले जसरी पछिल्लो चरणमा सरकारले विभिन्न घटनाहरू काण्डै काण्ड घटाइरहेको बेलामा हामी यो घटनालाई पनि यसरी जसरी डिसमिस गरेर यसलाई न्यायोचित ढङ्गले न्याय दिएनछ भने हामी यसको विरुद्धमा जाने कुराको जाहेर गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
हुँदैन।
दिदी, हजुरको घर कहाँ पर्यो?
मेरो घर माइती यहीँ थाङकोट हो, घर यहीँ हो।
यहीँ किर्तिपुरै हो है?
किर्तिपुर होइन, मेरो टिस्टुङ हो, टिस्टुङ मेरो घर।
किर्तिपुर यो किर्तिपुरको प्रहरी चौकीमा किन आउनु भयो तपाईँ?
ए किन आउनु? एउटा दुखी गरिब एउटा बिचरा गाडीमा खलासी गर्थ्यो, अनि उसले हामी 20 वर्ष अगाडि चिनेको मान्छे, अनि उसले गाडीमा खलासी गरेर आफ्नो 3 चारवटा बच्चा गरेर मजबुरी गरेर साइकलमा फलफुल गरेर बेचेर ठेलेर हिँडेको मान्छे थियो।
हजुर हजुर हजुर।
अनि त्यसले आफ्नो बालबच्चाको लाइमा उसले पालेर यति केरा फलफुल बेचेर हिँडेर आफ्नो बालबच्चा गरेर उसले सबै बालहरू तिरेर पनि आज 3,000 लागि र 4,000 लागि र अनि एउटा जारको निम्ति मान्छेको ज्यान फाल्न पाइन्छ? यो धनी मनीहरूले यिनीहरूको मात्रै रहेछ होइन यो राज्य। दुखी गरिब निमुखा बाटो हिँडेको कसैको रहन्छ गर्न पाइँदैन। तिनीहरूले न्याय पाउनै पर्छ, ल पाउनै पर्छ।
मधेसी भनेर हेप्यो हो?
मधेसी भनेर हेप्ने चेप्ने नेपालीको रगत बगिरहेछ, त्यसको जिउमा पनि कुनै मधेसी सधेसी भनेर हेप्न पाइँदैन।
हजुर।
नेपालको रगत सबै जनजातिको जुनै जातिको पनि बगिरहेछ, एउटै
पख्नु न दिदी, शम्भु सुन्नु न, पख्नु न बाजे, शम्भु महतोले न्याय पाउँछन् भन्नेमा तपाईँलाई विश्वास छ कि छैन?
पाउँछ भन्ने विश्वास छ,
छ है।
जति जसरी पनि उसले पाउनै पर्छ, न्याय पाउनै पर्छ। ल।
हामी सम्पूर्ण भाडामा बस्ने साथीहरू र भाडामा बस्ने आम नागरिकहरूले यसका विरुद्ध सशक्त आवाज उठाउनु जरुरी छ र हामी सम्पूर्ण विद्यार्थी साथीहरू सबै मान्छे सम्पन्न हुँदैन। अधिकांश मान्छेले कामको सिलसिलामा, अध्ययनको सिलसिलामा भाडामा बस्नुपर्ने जरुरी छ। त्यसको कारणले आज जुन भाडामा बस्ने एउटा गरिब निमुखा शम्भु चौधरी मारिएको छ, त्यसका विरुद्ध हामी
प्रक्रिया कहाँ लाग्छ भने त्यो मिडियाकर्मी दाजुभाइले नि पत्ता लगाएर यो केसलाई हत्यारालाई चाहिँ तपाईँको फाँसीको सजाय हुनुपर्छ भन्ने हामीहरूको माग छ। अगाडि चाहिँ मैले कारबाही अगाडि बढाउनुपर्छ। तराई पहाड हिमाल हामी सम्पूर्ण नेपाली छौँ, हामी चाहिँ कोही पराई छैन, हामी कुनै मल्ली भेद।
मार्ने पर्ने कारण के हो?
दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। हेलो, शान्ति हुनु। हेलो,
मार्दै हुन्छ, मार्दै हुन्छ।
मेरो जय साहब हो, मेरो बहिनी हो।
दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। हेलो, शान्ति हुनु। हेलो,
मार्दै हुन्छ, मार्दै हुन्छ।